काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 3 मा रहेको यो सुखेल स्थित यो चन्द्र शमशेरको पालामा निर्माण गरिएको यो पोखरीलाई यसरी भिडियो मार्फत यहाँहरूलाई देखाइरहेको छु। र यो पोखरी चाहिँ 1964 को समयमा चन्द्र शमशेरको पालामा दरबारको लागि बिजुली बाल्नै निर्माण गरिएको यो पोखरी रहेको छ भने यस पोखरीमा जम्मा भएका पानीहरू लगभग दुईटा मूलबाट चाहिँ यस पोखरीमा पानी ल्याएर जम्मा गरिन्थ्यो र दुईटा मूलहरू मध्येमा एउटा शेषनारायणबाट चाहिँ लगभग 4-5 इन्च पानी ल्याइन्थ्यो भने यो 7 मूलबाट चाहिँ 8-9 इन्च पानी ल्याएर यस पोखरीमा चाहिँ जम्मा गरेर यहाँबाट अनि 500 मिटर तल चाहिँ पावर हाउसमा लगिन्थ्यो र त्यहाँबाट चाहिँ 500 किलोवाट बिजुली उत्पादन गरिन्थ्यो त्यो बेलामा भने अहिले आएर अब जताततै अब बिजुलीहरू उत्पादन हुन थाले अनि धेरै खोला नालाहरूबाट बिजुली पावर हाउसहरू बन्न थाले। त्यसकारणले अहिले यो एउटा सानो जलविद्युत केन्द्र हाल आएर यो बन्द भएको छ र बन्द भए तापनि अहिले यस एरियामा चाहिँ घुम्न आउने स्वदेशी पर्यटक होस् या विदेशी पर्यटक होस्, यो ड्याम साइट, यो पोखरी र पावर हाउसहरूलाई अवलोकन गर्न र अवलोकन गर्ने हिसाबले विभिन्न ठाउँबाट चाहिँ यस एरियाको अवलोकन गर्न र शैक्षिक भ्रमणमा पनि आएर यस ऐतिहासिक यो पुरानो नेपालले बनाएको यो पहिलो जलविद्युत अवलोकन गर्नको लागि विभिन्न ठाउँबाट पनि मानिसहरू आउने जाने गर्दछ भने यहाँबाट देखिएका यी सुन्दर डाँडाकाँडाहरू यस्ता रहेका छन् भने यो तल गहिरोमा बागमती खोला रहेको छ। त्यसै गरी यो पारिपट्टि बुङमती, ललितपुरहरू रहेका छन् र यो डाँडाहरू यो सबै यो जलविद्युत केन्द्रकै जमिनहरू पर्दछ भन्ने कुरा पनि यहाँबाट सुन्नमा आएको छ। र यो पुरानो भग्नाशेषहरू, यो पहिला पहिला कर्मचारी बस्ने यी भवनहरू अहिले पनि रहेका छन् भने अहिले यो अब जीर्ण अवस्थाको भइसकेको छ। यो पुरानो भवनहरू अहिले भत्केर कामै नलाग्ने जस्तो भइसकेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो त्यो बेलाका भवनहरू, त्यो बेला चन्द्र शमशेरको पालामा 1964-65तिर बनेका यी भवनहरू अहिले अब यस्तो अवस्था भएको छ। पुरा भत्केर अब यो कामै नलाग्ने जस्तो भइसक्यो। यहाँ त्यो बेलाका भवनहरू यस्तो खालको थियो। यता पनि भवन, यता पनि यस्तो। यो पोखरी यस्तो सुन्दर पोखरी। यो हजुरको जुन पछाडिपट्टि यो एउटा पोखरी छ गोलो खालको, यो पोखरी के को लागि बनाइएको र किन बनाइएको हो?
यो विद्युत निकाले नि पहिला सुरुमा एक नम्बरमा
एक नम्बरमा। कसको पालामा बिजुली निकालेको यो?
चन्द्र शमशेर पाला
चन्द्र शमशेरको पालामा। चन्द्र शमशेरको पालामा बिजुली यो उत्पादन गर्नको लागि यो पोखरी बनाएको हो।
पहाडी बनाएको।
अनि यहाँ त कतैबाट पानीको मुहान देखिँदैन, कतैबाट पानी आएको देखिँदैन, यहाँ पानी उम्रेको देखिँदैन, कहाँबाट ल्याएको यो?
मुहान पानी उ त्यो पारी छ, ऊ अब सातमुल भन्ने उ त्यहाँ, अनि त्यहाँ फर्मी नारायण
यता परबाट दुई ठाउँको पानी ल्याएको यहाँ।
पानी
अनि दुई ठाउँको पानी यहाँ ल्याएर चाहिँ बिजुली निकालेको त्यो बेलामा।
निकाले।
यो कति वर्ष पहिला निकालेको रहेछ यो?
खै होला 130 वर्ष होला।
130 वर्ष। यहाँबाट चाहिँ कति बिजुली निकाल्थ्यो?
खै 11 लाइन भन्थे।
11 लाइन भन्थ्यो त्यो बेलामा। अनि अहिले पनि बिजुली निस्किरहेको छ कि बन्द भयो?
छैन छैन छैन, अहिले छैन, बन्द छ अहिले।
बन्द भयो। अनि यो त्यो बेलामै यो बनेका घरहरू हो?
हो यो दरबार हो भन्छौँ, दरबार हो।
त्यो बेलामै बनेको यिनीहरू? यो दरबार अरे? यो पनि दरबार, यो पनि त्यही होला।
ए सबै यो एउटै हो।
त्यो चन्द्र शमशेरकै पालामा बनेको कि त्योभन्दा पछि?
त्योभन्दा पछि भन्नु सँगै पाला भन्यो भन्छन्, अब थाहा छैन।
आफूलाई थाहा छैन होइन, सुनेको मात्रै त हो नि। यो त्यति पुरानो यो जुन दरबार रहेछ, अब यो पोखरी पनि त्यस्तै, अनि नेपालको यो पहिलो जलविद्युत पनि रहेछ।
पहिले जति
यो यसरी लथालिङ्ग भएको अवस्थामा पनि अहिलेसम्म यो नबन्नुको कारण चाहिँ के रहेछ?
खै त्यो थाहा छैन, अब सबै सरकारले थाहा होला, नेतालाई बने राम्रो नि।
बने राम्रो कि यस्तै छोडे राम्रो?
अब सबै जीर्ण उद्धार भएर गयो, इँटा कता कता गए, सब भत्कायो भत्कियो, त्यही त हो नि।
त्यही र त अब यहाँ पनि त्यस्तो देखियो, ऊ तल पुछारमा पनि
त्यो सबै बङ्गाला हो, उहाँ पाउर हाकिमहरू भयो नि।
बङ्गाला है हाकिमहरू बस्ने अहिले त्यो।
उहाँ पुतली सडकको हाकिम थियो, मैले थाहा पाउँदा त अब अहिले 7-8 हजार नै बढी फेरिसक्यो हाकिमहरू। के
त्यही र त यो तल डाँडामा पनि यस्तै पुरानो घरहरू, त्यो पिपलको बोट,
अरू त्यो सबै हो, यी यसैको सबै
ए यसैको है। त्यही त त्यो पिपलको बोट पनि ठुलो थियो, अहिले लडेछ।
लाग्यो।
त्यसको आसपासमा पुराना घरहरू थिए, त्यस्तो जमिनमै त्यो दुलो भएको गाह्रोमा त्यस्तो गोलो गोलो प्वाल भएकाहरू के
अब घोडा ती पाल्थे पहिला, चढेर हिँड्थे त्यो यहाँबाट ऊ फर्मी पनि पुग्थे, ऊ सातमुल जान पनि जहाँ जानु पऱ्यो नि, सहर जानु पऱ्यो नि घोडा चढेर जाने भयो।
त्यही पाल्थे त्यो ठाउँमा। ए त्यो त देशमा अब धेरै ठुल्ठुला परिवर्तनहरू भए, धेरै ठुला ठुला विकासका कामहरू भए, तर अझै हुने, तर यो जुन यस्तो यो ढल्न आँटेकाहरू, अब यो भत्किनु आँटेका संरचनाहरू चाहिँ अझै अब बनाइदिए अझै राम्रो हुन्थ्यो भन्ने हजुरहरूको पनि भनाइ होला, हजुरहरूको पनि इच्छा होला होइन?
अब भएको राम्रो, अझ हुँदै गए राम्रो, यो बनाइदिए राम्रो राम्रो। म भने सबै
ए अब यो पानी तल पाइपबाट तल झर्दै पनि छ कि यहीँ जमेर बसेको छ यो पानी
यो बुङमती खोकना सैबु भैँसीपाटी उहाँ पाटनमा पुगेको छ यो पानी खान लागि।
खानको लागि? ए अहिले चाहिँ है।
अहिले चाहिँ
त्यही र त्यो
त्यो बेला सबै खोला जान्थ्यो यो बागमतीमा
बेलामा यहाँ मोटरको बाटो पनि थिएन होला, कसरी सबै बोकेर ल्याएको होला है सामानहरू?
थिएन। अब खै अब भिमफेदीबाट अब नोल्ला लिएर आयो भने त नि पाइप त्यस्तै हो, अहिलेको पाइप त्यो पाइप कति फरक कति फरक। यसलाई कसरी ल्याए, अब कटुका भरा, एउटा गन्जीका भरा, खान भने बेला ट्याममा नपाइने, त्यस्ता बेला। अब ल अहिलेका भन्दा पहिलाका बलिया नि त।
हो नि। आम्मा, पहिला त अब हरेक चिज जे खाए पनि तागतिलो चिज थियो।
हेऱ्यो तागतिलो नै सामान्य ओरिजिनल, अहिले जस्तो डुप्लिकेट छैन।
त्यतिखेर त अब गाडी नै बोकेर ल्याएको भन्छ क्यारे, कहाँबाट हो?
अब सबै काँधा बोकेर अब के चल्यो भने थाहा भएको थियो, उही भिमफेदीबाट के भयो हेटौँडाबाट उहाँ भन्सारमा छ नि रुपलाइनको त्यो आउने भारी ल्याउने त्यही थियो।
हो हो
अब हुन्छ होला सायद त्यो बेला नि एक दुईवटा ट्रक सडक हुन्छ होला डिजलहरू, त्यही त हो नि, कहाँ हुनु पाउनु पर्छ।
हो नि,
अब पुतली सडक उहाँदेखिको चन्द्रबहादुर हाकिम भने यहीँ बस्थ्यो, यहाँबाट घोडा चढेर जान्थ्यो उहाँ पुतली सडक।
पुतली सडक
अब यहाँबाट के अरे उहाँ फर्मी यसो खानेपानी मुहान जानु पऱ्यो भने घोडा चढेर जाने, कता बाटो बिग्रियो कता के भयो भने हेर्दै हेर्दै जाने त्यस्तै बेला बखत।
त्यो बेलामा है।
त्यो अब हामी हिँड्ने जानु पऱ्यो नि पाटन सहर जानु पऱ्यो नि त हिँडेर जाने, हिँडेर आउने।
कति घन्टामा पुग्नुहुन्थ्यो त सहर
त्यो बेला बलियो पनि एकदम उ थियो 1 घन्टा 1.5 घन्टा त्यतिमा पुग्ने पाटन।
पाटन?
कुन बाटो जानुहुन्थ्यो तपाईँहरू?
यो यहाँबाट ओर्लिने, यहाँ तल ग्वाल्दा भन्छ, ग्वाल्दाबाट उ त्यो खोकाना फाँटको बाटोबाट सैमी निस्किने, सैमीबाट भैँसीबाट निस्किने, भैँसीबाट पट्टिबाट अनि त्यहाँबाट त्यो के अरे बल्खु खोलो भन्थ्यो, यो भन्थ्यो, त्यहाँबाट गएको हो। त्यहाँ निस्केर अनि पाइ तरेर कुसुन्डी हुँदै अनि त्यो अब पाटन के अरे चौर रातल ब्यारेक अब भनौँ भने त्यहाँबाट त्यही बाटो जान्थ्यो भने अब अहिले त्यो बाटै छैन, जानै छैन कता कता।
बाटो मासिहाल्यो।
अरे अब जानै नसक्ने भइसक्यो, बाटै नचिनिने भइसक्यो। अब जहाँ भयो घरै घर कहीँ बाटै छोडेको छैन, सानो छोडे तापनि चिनिएको छैन अब त्यस्तो छ।
हो नि।
अब वहाँबाट गएर आइन्थ्यो। अब
अनि हजुरको घर चाहिँ यतै?
यिनै हो, उयो माथि हो, यिनीहरू हो।
ए ए यतै सबै यतै रहेछन् है? ए
अब एक भाइका 6 भाइ भए, 6 भाइका 8 भाइ भए, फेरि कोही कोहीका मात्रै एउटाको दुईवटा एउटा भए त्यही त हो नि।
हो हो
अब जहाँ पनि विकास मूल फुटाएको छन्।
हो त।
त्यही हो, अब पढाउनु नसक्ने
अब हाम्रा बाजेहरू जम्मा 10 भैया हो।
अनि
अब अहिले 10 भैयाको थोरै
पहिले 20-25 हो भयो होला, भयो नि त कति कति।
कति हो कति अहिले बिर्सिसक्यो भने।
अब पहिला दसैँमा टिका लगाउँदाखेरि सन्तानले डाँडा काँडा ढाकोस् भनेर भन्थे, अब अहिले सन्तानले डाँडा काँडा नढाकोस् भनेर भन्छन्।
हो त। हो नि।
यसै छ, के गर्ने
अनि पहिला केमा जागिरे हुनुहुन्थ्यो कि?
छैन। यहाँ खेती किसानी
खेती त थुप्रै होला तपाईँको।
थियो। अब परमा मेरो तपाईँ आयो, तपाईँ म आउने, अनि अरू जाने, कोही कोहीका एक दुईजनाको मात्रै ज्यालामा यसो ज्याला पनि के सुगा मोहर 3 सुगा 3 मोहर यस्तो बेला 80 पैसा 60 रुपियाँ यस्तो बेला के।
हो हो हो।
अब आमाहरू त हाम्रो 2 पैसा हिँड्ने, 1 पैसा, अब 4 पैसामा त्यो प्वाल परेको पैसा हुन्थ्यो नि 4 आना भन्ने, त्यसमा ल फलानाले त 5 आना दियो अरे उसको मेला जानुपर्छ भन्ने 4 आना छोडेर। त्यस्तो बेलाको
त्यो दुलो परेको पैसा त हरायो होला होइन बुवाले त, कि छ?
कोही कोही बेसी चाहिँ मसी छैन, मसी त मालै थियो निस्किँदै थियो यस्तो 5 पैसा 10 पैसा गिल्टी त्यो 5 आने यस्तो कति थिए कति चाँदीका डबलहरू
त्यो प्वाल परेको पैसा चाहिँ चाँदीको हो कि एल्मुनियमको के हो?
त्यो पित्तलको जस्तो लाग्छ मलाई।
पित्तलको हो? ए
यो छापे अब भन त यहाँ टक्साला छापे भन्छ नि, यो खासै नि पाल्पामा छापेर जस्तो लाग्छ मलाई।
ए त्यो बेलाको पैसा।
त्यो बेला तामाको भयो, त्यो यस्तो ढ्याक्या
अहिले त हरायो, छैन, पाइँदैन यसो।
कोही कोही छ
कोही कोहीसित भए पनि अब त्यो निस्किँदैन अब।
निस्केर राखिरहेको छ धेरै त।
अहिले त त्यसको त भाउ, त्यसको त मूल्य निकै पुगेको होला।
पुग्यो होला भन्छु, अब हामीलाई थाहा छैन।
हो नि। अनि घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
घरमा बुढाबुढी काम गर्नु नसक्ने नसक्ने छोरा नि काठमाडौँ छन्, छोरा बुहारी नि काठमाडौँ ठमेलमा भएका छन्, आउँदैन, उहीँ बस्छन्, जमला बस्छन्।
अनि छोराछोरीहरू बेलुका आउँदैन नि? ए काठमाडौँमै घर भएर पनि है त्यहाँ।
ऊ काठमाडौँभन्दा यहीँ त रमाइलो छैन अहिले।
हो नि।
हुन त जहाँ बस्यो उहीँ रमाइलो भए नि, यहाँ खुल्ला छ अहिले। अब काठमाडौँ उकुस मुकुस छ
यहाँ त राम्रो नि अब, यस्तो खुल्ला ठाउँ जताततै हेर्न पाइयो, रमाइलो।
पाइयो।
आमाम,
अब उहाँ हेर्नु पऱ्यो कि कौसीमा बसेर हेर्नु पऱ्यो।
उताको मान्छे सबै यता यता आइसक्यो अहिले।
आइसके कम जग्गा किनेको छ यो अहिले बाँझो रहेर मात्रै यो बनाउने हो नि। अब यो 10-15 वर्षपछि यो सबै सहर हुन्छ। उनी पारी ऊ भट्टो भएको छ नि ऊ बाटो अरे त्यो पनि सबै लिइरहेछन्।
हो।
यी ठाउँमा पनि लिइरहेछन्, उयोपट्टि ल्याएछन्, खोला नाला पनि लिइरहेछन्। ककारो भिर त कस्तो ल्याएछन्,
अहिले त्यो सहरमा गेजेङ गेजेङ भयो भनेर मान्छे सबै अहिले बाहिर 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 आइसक्यो है।
बाहिर बाहिर आउँछन्। त्यसले यहाँ अब बढ्दो छ, त्यहाँ पनि बढ्दो छ। तपाईँको
मेरो त पूर्व हो। अनि हजुरको शुभ नाम चाहिँ?
मेरो नाम अब कान्छा
कान्छा के?
बलामी
कान्छा बलामी। अनि अहिले कति वर्ष पुग्नुभयो?
72
72 पुग्नुभयो। कान्छा बलामी चाहिँ नेवार है?
अन्य
नेवार होइन? अनि तपाईँको यो नेवार भाषा आउँछ नि?
आउँछ धेरै जस्तो। अब सबै पर्वती भाषा कुरा गर्छन्। बाहुनतिर यहाँ छ, यहाँ तलतिर छ, भन्नेतिर छ, बाटो धेरै ठाउँमा छ, फर्किम खत्तै छ, हुँडो खत्तै छ, धेरै ठाउँमा छ।
कति हुनुहुन्छ यहाँ बलामी, कति परिवार हुन्छ? ए तपाईँहरूकै नातागोता नै पर्छ कि अलग?
नाता घोडा दाजुभाइ अब यसो पर्छ।
ए ल हुन्छ बुवा, हजुरसँग यसो यो ठाउँमा आइयो अनि के रहेछ भनेर यसो हजुरसँग कुराकानी गरियो।
हस्, ठिक छ,
अनि यसो अब सम्झाउने बिर्साउने नि, अब कोही कोही बेला यसो आएको बेलामा हजुरको मैले भिडियो खिचेको छु।
ठिक छ।
अब यो भिडियो चाहिँ तपाईँले बोलेका कुराहरू म सबैतिर पठाइदिन्छु है, हुन्छ नि?
हुन्छ, किन नहुनु।
हुन्छ, ल हस् बुवा, नमस्कार।
हस्, नमस्कार।